सजिलो छ। 7000 जना विद्यार्थी भएको, 7000 जना भएको विद्यालयमा 15% उपस्थित विद्यार्थी भए, 15% त्यहाँ उपस्थित भए भने भए र कतिजना अनुपस्थित भए। अब चाहिँ यहाँ चाहिँ उपस्थित विद्यार्थीको प्रतिशतमा दियो तर अनुपस्थित सङ्ख्या सोध्यो। यो अपोजिट हो र मैले यो बुकबाट लिएको प्रश्न हो। यहाँ यो बुकहरू चाहिँ अलिकति जटिल जटिल प्रश्नहरू दिन्छ है। ल अब यो म गरिदिँदैछु, हेर है त। पहिला सबै तरिकाले दिन्छु, गरिदिन्छु। ए हाँ, जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या कति त नि? 7000 मध्ये 15% उपस्थित,
जा गर बसेको थिएँ अनि
उपस्थित
त्यहाँ त भोक लाग्यो।
विद्यार्थी
ए मलाई
सङ्ख्या, उपस्थित विद्यार्थी सङ्ख्या
70 जाने आएर मुजी लागेको एकछिन तर भनेर भनिरहेको थिएँ।
15%,
हटाइदिएको मैले त।
उपस्थित विद्यार्थी सङ्ख्या 15%।
खासै भन्न पाउनु र।
अब पहिला उपस्थित विद्यार्थी प्रतिशतमा देखा नि यहाँ होइन, प्रतिशतमा है, प्रतिशतमा है, यो प्रतिशतमा भने अब सङ्ख्या निकालौँ।
अति।
सङ्ख्या भनेको 7000 को 15% उपस्थित थिए, उपस्थित विद्यार्थी सङ्ख्या भनेको कति हो भन्दा 7000 को 15% उपस्थित थिए। 7000 इन्टु 15 को तल 100, यो दुईटा जिरोले दुईटा जिरोलाई काटौँ, 70 इन्टु 15 बाँकी रह्यो होइन। प्रतिशत भन्ने बित्तिकै तल 100 हो भन्ने त म तिमीहरूलाई जानकारी गराइसकेको थिएँ। अब के गरौँ, सिधै काम गर्ने। ल 15 साता कति हुन्छ? 5, यो जिरोको जिरै हुन्छ। हेर है गुणन गर्ने तरिका, 15ले 7लाई गुणन गरेर अगाडि लेख, यो जिरोको भाग ठाउँमा जिरै लेखिदिनु। 7 पञ्चे 35 को 5, खाताको 3, 7 एकम 7, 7मा 3 जोड्दा 10, 1050, 1050 जना उपस्थित विद्यार्थी थिए भने प्रश्नले सोधेको छ कतिजना अनुपस्थित, कतिजना त्यहाँ उपस्थित थिएन। फेरि अनुपस्थित विद्यार्थी सङ्ख्या, अनुपस्थित विद्यार्थी सङ्ख्या कति त भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या 7000 माइनस त्यहाँ उपस्थित भएका विद्यार्थी सङ्ख्या 1050 हो कि होइन? ल अब के गर्ने, घटाइदेऊ। यस्तो घटाउन प्यासोमा सिधै घटाउन आउँदैन भने साइडमा यो हिसाब यता गर्छौँ, राइट साइडमा रफ भनेर लेख, मजाले सफै हुनु पर्यो है। त्यसपछि 7000 माइनस 1050 यसरी घटाउन पाइन्छ। अब यो घटाउ पनि तिमीहरूले सिक्नै पर्ने घटाउ हो। यस्तै टाइपको घटाउ आयो भने होइन सजिलो छैन नि त यो घटाउ। जिरोमा जिरो घटाउँदा जिरो भयो, जिरोमा 5 घट्दैन नि होइन। यहाँ र एक यता लाँदा यहाँ 10 हुन्छ, यहाँ र एक यता लाँदा यहाँ 10 हुन्छ, 10मा 5 घटाउँदा 5 हुन्छ। तर यहाँ 10 भएपछि यहाँ कति हुन्छ, 9 हुन्छ है। 9मा 0 घटाउँदा 9 नै हुन्छ। यहाँ र एक यता गइसकेपछि यहाँ कति रहन्छ, 6 भएको हुन्छ। 6मा 1 घटाउँदा 5, कति भयो, 5950, 5950। कतिजना ऊ रहेछ त, 5950। सजिलो छ, कमेन्ट गर है। अनुपस्थित विद्यार्थी सङ्ख्या 5950 जना रहेछ भनेर लेख्यौ भने नम्बर काट्ने ठाउँ कहीँ पनि रहँदैन।
रफ गर्ने हिसाबहरू यता गर्दा रफ त्यो साइड गर है। म्याथमा चाहिँ सजिलो एकदमै ठिक छ, त्यस्तो गाह्रो छैन। अल मोडल हल गरेर सेन्ड गरिदिनु न सर। ओके गरिदिन्छु। ल अब म गएँ अर्को प्रश्नमा है। यो ठिक छ, एकदम सजिलै छ। म भ्याएँ भने चाहिँ भोलि म तिमीहरूलाई एउटा भिडियो चाहिँ अपलोड गरिदिन्छु। अर्को कुरो आजको यो भिडियो चाहिँ म युट्युबमा पनि राखिदिन्छु है। त्यसपछि यस्तै टाइपको म त्यो बुकमा दिएको के के छ हेरेर गरिदिन्छु है त। यो बुकमा यस्तै यस्तै टाइपका के के प्रश्नहरू छन् प्रतिशतका भने यो जो जोसँग छैन, एउटा एउटा बुक त सबैसँग छ होला होइन। अब जसले बुक भएर मात्र भएन, यहाँ प्रश्नहरू धेरै छन्, प्रश्न हल गरिदिन्छु। अनि यस्तै टाइपको चाहिँ प्र्याक्टिसहरू ग्रुपमा प्रश्न सेयर गरेर प्र्याक्टिसहरू एकदमै धेरै गर है। ल अब कति मिटरको 20%ले 8 मिटर हुन्छ अरे? यो ल कसले मिलाउँछ ल गर त। कति मिटरको 20%ले 8 मिटर हुन्छ अरे, 8 मिटर हुन्छ अरे। प्रश्न यस्तो रहेछ। हिजो मैले होमवर्क दिएको थिएँ धेरै नि, हिजो त मैले होमवर्क दिएको नि त प्रशस्तै, तिमीहरूले गर्यो गरेन होमवर्क म हिजो प्रशस्तै दिएको थिएँ। ल आज म तिमीहरूलाई 10वटा प्रश्नहरू दिएर छोड्छु है। यो सजिलो छ। कति मिटरको भन्दा याक्सा मिटरको 20%ले कति हुन्छ? 8 हुन्छ। 0ले 0लाई काट, 2 एकम 2, 2 पञ्चे 10, याक्सका मुनि 5 बराबर 8, याक्सा बराबर यो 5 यता जाँदा के गर्छ? गुणन गर्छ। 8 इन्टु 5, 8 पञ्चे 40। कति सजिलो छ होइन। मैले यो हिजो सिकाएको, यो मोडल मैले हिजो सिकाएको हो। कति मिटरको भन्दा याक्सा मिटरको 20%ले कति हुन्छ? 8 बराबर 8, 8 मिटर हुन्छ भनेको छ नि। हो, यसरी चाहिँ काम गर्ने सजिलो छ। ल अब अलिकति म नै गर्छु, यो दिएको रहेछ र गर्दिनँ। त्यसपछि धेरै अप्ठ्यारो पनि आउँदैन, त्यही भएर म तिमीहरूलाई धेरै अप्ठ्यारो पनि दिन्न। प्रश्नहरू धेरै अप्ठ्यारो पनि आउँदैन कि तिमीहरूलाई, यो बुकहरूमा अलि अप्ठ्यारै धेरै धेरै दिएको हुन्छ। यो प्र्याक्टिसको लागि हो हुनलाई चाहिँ यति प्रतिशतबाट 50% रकम खर्च गरेछ भने कति रकम बचाएको होला? ल श्यामले 22,500बाट 35% रकम खर्च गरेछ भने कति रकम बचाएको होला भने कति रकम बचाएको होला? म यसलाई पनि सर्टकटमा गरिदिन्छु है, सर्टकटमा गरिदिन्छु, त्यस्तो अप्ठ्यारो गर्दिनँ म। हुन्छ त्यो मसँग त्यो अगाडि भर्खर हेरेको त्यो बुकको प्रश्नहरू फोटो खिचेर पठाइदिन्छु, तर त्योमा चाहिँ एकदम अप्ठ्यारो छ, त्यही भएर तिमीहरूले त्यो गर्दैनौ र त्यो एक्जाममा पनि आउँदैन है। नआउने म तिमीहरूलाई प्र्याक्टिस नै गराउन कि टाइम पनि छैन नि, आउँदैन भनेपछि स्योर हो फेरि है, किनभने अहिलेसम्म आएको छैन कि त्यस्तो टाइपको। अब के गर्ने भने 35% रकम खर्च गरेछ, बचत अनि सोधेको छ बचाएको रहेछ भने बचत प्रतिशत, बचत रकम सोधेको छ। हामीलाई थाहा छ यहाँ प्रश्न यहाँ ठुलै दिइहाल्यो है, भाग गर्न अलिक गाह्रो भइहाल्छ। यहाँ जम्मा आम्दानी 22,500 35% खर्च गरेछ। खर्च प्रतिशत 35%। अनि तर प्रश्नले बचत रकम सोधेको हुनाले बचत प्रतिशत निकाल्न सक्छौँ क्या हामीले। बचत प्रतिशत कति हुन्छ? टोटल 100% कमाएको हो, 35% खर्च गर्यो, कति बचत भयो? 40 भएको भए 60 हुन्थ्यो, 35 भएपछि 65% चाहिँ उसले बचाएर रहेछ कि हो। तर उसले खर्च गरेको रकम यसको 35% निकाल्ने, जति खर्च गर्छ त्यो रकम आउँछ। अनि टोटल रकमबाट त्यो खर्च गरेको रकम घटाएपछि बचत प्रतिशत त्यसरी निकाल्न नि मिल्छ होइन। बचत प्रतिशत यति गरौँ, अब बचत रकम सिधै निकाल्छु भनेर यसरी गर्न पनि मिल्छ है। बचत प्रतिशत यति है। बचत रकम कसरी निकाल्ने? बचत रकम सूत्र अनुसार भने मिलाएर लेख है। बचत रकम भनेको 22,500 को 65% हो कि होइन? एक स्टेप फिर्की फिर्की गरेको है मैले। 65% लेख्ने अनि 65 का मुनि 100 लेख्ने, एक स्टेप फिर्केको छु। यो जिरोले दुईटा जिरोले माथिको दुईटा जिरो काट्यो है। सर यो बनाउनु न, एउटा पसलमा जम्मा 80वटा कलम मध्ये 40वटा बिग्रिएछ, अब पसलमा कति प्रतिशत कलम बाँकी रह्यो? 80मा 40 बिग्रियो भनेपछि त 40वटा रह्यो। ल त्यस्तै टाइपको पनि म गराइदिन्छु एउटा हिसाब है, त्यो त सजिलो भयो। ल अब के गर्ने? 225 इन्टु 65। ल यहाँ गुणन गरेर लेखिहाल। ल गुणन गरेर लेखा, जति आउँछ गुणन गरेर लेखा। यो सजिलो भयो। अब यो गुणन गर्नु नजान्नेहरूले के गर्ने त? सर मैले त गुणन गर्नै जान्दैन भन्ने पनि धेरै हुन्छन् नि। यो हिसाब गर्दै गरेको साइडमा यतापट्टि राइट साइडतिर डर्सो तानेर ROUGH rough लेख, त्यसपछि 225 65 यसरी मजाले गुणन गर। 5 पञ्चे 25को 5, हातको 2, 5 पञ्चे 5 दुना 10, 2 12को 2, हातको 1, 5 1 5 दुना 10मा 1 11, 5को पालो सकियो। 6 पञ्चे 30को 0, हातको 3, 6 दुना 18, 19 20 21, 21को 1, हातको 2, 6 दुना 12, 13 14। के गरिदेऊ? जोडिदेऊ। 5 2 1 1 2, 4मा 1 5, 1को 1, कति आयो त? 15,225 आयो। 15,225 आयो। 2 2 5 इन्टु 6 5। ल है, मिस्टेक भयो सरहरू हो र। 5 पञ्चे 25को 5, हातको 2, 5 दुना 10 11 12को 2, हातको 1, 5 दुना 10 1 11, 5को पालो सकियो। 6 पञ्चे 30को 0, हातको 3, 6 दुना 12, 13 14 15। 6 पञ्चे 30को 0, हातको 3, 6 दुना 12, 13 14 15को 5, हातको 1, 6 दुना 12 1 13। ल यहाँ 5, यहाँ 2, 5मा 1 6, यहाँ त 3मा 1 4, यहाँ 1, 14,625 है, 14,625 आयो यो तरिकाले। अब मैले फेरि यसलाई एकचोटि रिपिट गरिदिन्छु। कहिले पनि 35% खर्च दियो, बचत रकम सोधो है, बचत प्रतिशत दियो, खर्च रकम सोधो। यस्तो अवस्थामा सेम दियो सेम सोधो भने त जम्मा रकमको यति प्रतिशत भन्ने हिसाब गर्ने निकाल्ने सकिहाल्यो। कहिले कहिले माथि खर्च प्रतिशत दिन्छ, तल बचत रकम सोध्छ। त्यो भयो भने तल जे रकम दिएको छ नि, बचत प्रतिशत दिएको छ कि खर्च प्रतिशत दिएको छ कि, जे रकम दिएको छ त्यही रकमको माथि प्रतिशत निकाल्नुपर्छ। यहाँ खर्च प्रतिशत दिएको थियो र मैले बचत प्रतिशत निकालेँ है। यदि यहाँ बचत प्रतिशत नदिएर दिएर खर्च रकम सोधेको भए खर्च प्रतिशत चाहिँ निकाल्नु पर्थ्यो। यो कुराहरू चाहिँ याद गर्नु। यसलाई अलि राम्रो तरिकाले हेर न।
हेरेपछि याद हुन्छ। ल यसलाई मेटेँ है। ल अब म तिमीहरूलाई अलिकति क्वेसन होमवर्क दिन्छु, होमवर्क लेखेर प्र्याक्टिस गर, ग्रुपमा राख, प्र्याक्टिस गर्ने ग्रुपमा राख्ने है होमवर्क चाहिँ। ल यस्तै टाइपको प्रश्नहरू दिन्छु, सरसर सार, अनि आजको क्लास चाहिँ सकिन्छ सारेपछि है त। म ग्रुपमा पनि फोटो खिचेर पठाइदिन्छु। एक, यति जना मध्ये 25%, यतिजना मध्ये 25% केटा भए कति जना केटीहरू रहेछन् हैन? यतिजना मध्ये 25% केटा भए कतिजना केटी रहेछन्? दुई नम्बरमा 1340 मध्ये 700 पुरुष भए, 700 पुरुष भए कति प्रतिशत महिला रहेछन्? तीन नम्बरमा प्रश्न अलिकति जटिल जटिल दिएको छु, तर यतिको जान्छ होला लगभग। टोकरीमा भएका 140 वटा केरा मध्ये, 140 वटा केरा मध्ये 3 दर्जन केरा बिग्रिएका रहेछन् भने, बिग्रिएका रहेछन् भने कति प्रतिशत बिग्रिएका रहेछन्? हैन, यो तीनवटा सार यस्तै टाइपको ऊ चाहिँ म तिमीहरूलाई त्यो फोटो खिचेर ग्रुपमा पठाइदिन्छु। त्यहाँ ऊ प्र्याक्टिस बुकको कति मिलाउँछौ है। ल यो साह्रै होला सबैले त्यो फोटो खिचेर ग्रुपमा सेयर गर न। प्रतिशतको अप्ठ्यारो हिसाबहरू यस्तै यस्तै टाइपको हो है। अनि आज कति कति पर्यो भने टेस्ट हाम्रो खास 10-10 दिनमा टेस्ट गर्नुपर्ने हो। एक्जाम चाँडो हुने हुनाले टेस्टहरूलाई चाहिँ अलिकति एकपटक मात्र ल्याउँ कि भन्ने सोचिरहेको छु तिमीहरूको बिचमा। 14-15 गतेतिर चाहिँ टेस्ट लिएर अनि कस्तो कस्तो गर्छौ, कति ल्याउँछौ, त्यो तरिकाले अब टेस्ट गर्न लाग्यो भने एक दिन टेस्ट लिने, अर्को दिन टेस्टको हलहरू गरिदिने, हिसाबहरू गरिदिने, गर्न लाग्यो भने चाहिँ 2 दिन लस्ट हुन्छ नि त पढाइ। किनभने यो लोकसेवाले चाहिँ अलिकति लिखितको एक्जाम चाँडो निकाल्यो नि त, त्यही भएर हामीले अलि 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 हतार गरेर पढ्नुपर्छ। ल म तिमीहरूलाई पठाइदिन्छु क्वेसनहरू, त्यो प्र्याक्टिस गरेर बस्ने। ग्रुपमा चाहिँ अलि राम्रो तरिकाले मेहनत गर है त। ल